तपाईँको प्रजा हामी तपाईँलाई उचाल्छौँ एकै मनका भई। हाम्रो हात उचाली तपाईँलाई चढाउँछौँ महिमा सदा सदालाई। येशू राजा राज गर्नुहुन्छ सदा सदा। हाम्रो जीवनमा, देशमा, संसारमा, हाम्रो जीवनमा, देशमा, संसारमा।
हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि क्रसवे चर्च मण्डलीका आदरणीय पास्टर अनि मण्डली परिवारहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आजको नयाँ दिन फेरि पनि हामीलाई परमेश्वरले यो हेर्ने मौका दिनुभएको छ। आज संसारमा हेर्ने हो भने कति मानिसहरू यो दिनलाई चाहेर प्रभुको महिमा गर्नु पाइरहेको छैन, तर आज तपाईँ र मलाई यो मौका दिनुभएको छ। आमेन। हालेलुया। ल आउनुहोस्, हामी प्रार्थना गरेर हामी आजको सेवालाई हामी स्टार्ट गर्नेछौँ। दयालु जीवित पिता परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आएका छौँ। हामी जस्तो छौँ त्यस्तै तपाईँको उपस्थितिमा खडा भएका छौँ। हाम्रो अधर्म, पापहरू, हाम्रो गल्ती भुलहरू, हाम्रो सबै कुरा देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले मात्र न्याय गर्न सक्नुहुन्छ। प्रभु, आज हाम्रो जीवनलाई तपाईँको अगाडि हामी ल्याउँदछौँ। प्रभु, आज हाम्रो जीवनमा चङ्गाइको खाँचो चाहिएको छ भने, ओ प्रभु, हाम्रो जीवनमा अभाव, अशान्ति, ओ प्रभु, त्यो शान्तिको खाँचोहरू चाहिएको छ भने प्रभु, तपाईँ चाहिँ परमेश्वर आज हाम्रो बिचमा ओर्ली आउनुभएको छ, किनभने हामीलाई तपाईँको खाँचो छ। तपाईँ बिना हामी शून्य छौँ। प्रभु, आज तपाईँ चाहिँ साँच्ची नै महान ईश्वरको परमेश्वर हुनुहुन्छ। प्रभु, हामी मण्डली परिवार मिलिकन हामी एकसाथ तपाईँको नाउँलाई उचाल्नेछौँ। जसरी हामी आराधनामा पस्नेछौँ, तपाईँले प्रभु हामीलाई अनुग्रह अनि सहायता गर्नुभएको होस् भनी प्रभु हामी प्रार्थना गर्दछौँ। वचनको समयहरूमा, सबै कार्यहरूमा, एक एकमा प्रभु तपाईँले अनुग्रह सहायता गर्नुभएको होस्। प्रभु, आजको प्रभु मेजहरू छ, त्यो सबै कुरामा प्रभु तपाईँले आफ्नो दासलाई, ओ प्रभु, त्यो वचनहरू खुवाउनमा, तपाईँको मण्डलीको मानिसहरूलाई प्रभु तपाईँको त्यो आत्मिक भोजनहरू खुवाउनमा प्रभु तपाईँले अहिलेदेखि नै सहायता, त्यो अभिषेक प्रभु तपाईँले गरेर राख्नुभएको होस् भनी प्रभु हामी बिन्ती गर्दछौँ। धन्यवाद छ प्रभु, धन्यवाद छ। सबै महिमा, आदर, इज्जत, भक्ति प्रभु हामी तपाईँलाई चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हामी भजन सङ्ग्रह पाठ हाम्रो ड्यानियल नानीले लिएर आउँदै हुनुहुन्छ। हामी जोरदार तालीको साथ हामी ड्यानियललाई यो समय दिनेछौँ।
सबैजना जय मसीह। धन्यवाद है अर्जुन मामालाई भजन सङ्गीत दिनुभएकोमा। म चाहिँ Psalms 100 verse, yeah, Psalms 100 verse 1 till 5 पढ्नु गइरहेको छु। Shout for the joy to the Lord, all the earth. Worship the Lord with gladness. Come before him with joyful songs. Know that the Lord is God. It is he who made us, and we are his. We are his people, the sheep of his pasture. Enter his gates with thanksgiving and his courts with praise. Give thanks to him and praise his name. For the Lord is good, and his name endures, and his love endures forever. His faithfulness continues throughout all generations. Amen.
Thank you नानीलाई। हामीले एकदमै मिठो प्रभुको भजन सङ्ग्रह हामीले पढिसकेका छौँ र म अनुरोध गर्न चाहन्छु सबैजना मण्डली परिवारहरू उठ्नुभएको होस्। हामी परमेश्वरलाई आदर गर्दै अनि यो समय चाहिँ हामी प्रभुलाई महिमा दिनेछौँ अनि हाम्रो सारा हृदयहरूले हामीलाई परमेश्वरलाई हामी चढाउनेछौँ।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् प्रिय, हाम्रो आँखालाई हामी बन्द गरौँ यो घडी। आजको यो आराधना सङ्गतिमा हामी परमेश्वरलाई, उहाँको उपस्थितिलाई यो घडी हामी बोलाउनेछौँ। पवित्र आत्मालाई हामी स्वागत गर्नेछौँ, किनभने उहाँ बिना चाहिँ हाम्रो जीवन चाहिँ शून्य शून्यको छ। किनभने उहाँले मात्र आज हाम्रो हरेक अभावहरूलाई पुरा गर्न सक्नुहुन्छ। आज हाम्रो टुटेको हृदयहरूलाई, हाम्रो अभावको हृदयलाई, ओ प्रभु, आज हाम्रो हरेक प्रभु बिमारीको हाम्रो जीवनहरूलाई तपाईँले मात्र छुटकारा गर्न सक्नुहुन्छ। येशू प्रभु, हामी तपाईँको मुहार नहेरी बाँच्न सक्दैनौँ। तपाईँको मुहार नहेरिकन प्रभु साँच्चै नै हामी केही गर्न सक्दैनौँ, किनभने हामीलाई तपाईँको उपस्थितिको खाँचो छ। तपाईँ नै हाम्रो जीवनको उत्तम परमेश्वर हुनुहुन्छ। हालेलुया।
तपाईँको मुहार नहेरी बाँच्नुभन्दा तपाईँको मुहार हेरेर मर्नु मेरो लागि उत्तम हो, मेरो
परमेश्वर, आज तपाईँ चाहिँ हाम्रो राजाहरूको राजा हुनुहुन्छ। हाम्रो हृदयहरूलाई प्रभु हामी तपाईँसँग, तपाईँको सामु प्रभु हामी ल्याउँदछौँ। परमेश्वर, आज हाम्रो जीवनमा गर्नुभएको महान कामको लागि धन्यवाद। प्रभु, आज हामी साँच्चै नै तपाईँलाई धन्यवाद नदिकन रहन सक्दैनौँ। आज हामीलाई प्रभु तपाईँले हरेक घडी, हरेक समय, हरेक पलमा प्रभु हामीलाई सम्हाल्नु भएको छ। आज हामीलाई सुरक्षित राख्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, आज हामीलाई यो दिन दिनुभएको लागि धन्यवाद। परमेश्वर, आज हामीले एकसाथ मिलेर तपाईँलाई यो आराधना गर्ने प्रभु हामीलाई अवसर दिनुभयो। धन्यवाद छ। Hallelujah, hallelujah. परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै नै हाम्रो महान परमेश्वर हुनुहुन्छ। Yes, Jesus, Lord. Lord, we come to your presence. Hallelujah. You are our Lord. तपाईँ उच्च उच्च स्थानमा विराजमान हुनुहोस् परमेश्वर।
उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु। उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु। प्रशंसा, महिमा तपाईँलाई सर्वदा। प्रशंसा, महिमा
तपाईँलाई
सर्वदा।
आउनुहोस् प्रिय, हामी हृदय खोलेर गाउनेछौँ। जसको मन
हृदय
तोडिएको छ, जसको मन भाँचिएको छ, जसको मन भाँचिएको छ, फेरि
जसको हृदय
तोडिएको छ,
जसको
मन भाँचिएको छ,
येशूमा आनन्द छ, येशूमा शान्ति छ, येशूमा आनन्द छ, येशूमा शान्ति छ। उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु। उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु। प्रशंसा, महिमा तपाईँलाई सर्वदा। प्रशंसा, महिमा तपाईँलाई सर्वदा।
हुने परमेश्वर।
येशूमा
Yes, येशूमा
शान्ति छ।
आनन्द छ। हालेलुया।
येशूमा चङ्गाइ छ।
हालेलुया, चङ्गाइ।
येशूमा जीवन छ।
जीवन छ, प्रिय। हालेलुया।
येशूमा छुटकारा छ।
छुटकारा छ।
येशूमा
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रिय, आज हामी परमेश्वरलाई विश्वास गर्छौँ भने परमेश्वर यस्तो महान व्यक्ति हुनुहुन्छ, जसले हाम्रो तोडिएको हृदयलाई, भाँचिएको मनहरूलाई उहाँले आज हाम्रो हृदयलाई पूर्ण पार्नुहुन्छ।
आनन्द छ।
प्रभु, हामी तपाईँको उपस्थितिमा छौँ यो घडी। तपाईँले आज हामी एक एकलाई जान्नुहुन्छ अनि तपाईँ हामीलाई देख्ने परमेश्वर हुनुहुन्छ। तपाईँ महिमाको राजा, तपाईँ साँच्चै नै राजाहरूको राजा हो, तपाईँ प्रशंसा योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, हामी मण्डली परिवार मिलिकन यो घडी प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रिय, हामी एकसाथ परमेश्वरलाई धन्यवाद दिउँ। हाम्रो हातहरूले ताली बजाएर उहाँले गर्नुभएको महान कार्यहरूको लागि, उहाँले दिनुभएको उत्तरहरूको लागि, ओ उहाँले सबै त्यो कामहरू पुरा गर्दै हुनुहुन्छ। आज हामी श्री परमेश्वरको अगाडि आएर हाम्रो जीवनलाई उहाँमा दिनुपर्दछ। उहाँले नै सबै थोकहरू चाहिँ पुरा गर्नुहुन्छ। हालेलुया। तपाईँ उच्चमा विराजमान हुनुहुने परमेश्वर। Lord, we thank you for everything that you have done in our life, Jesus. Lord, we believe in you. तपाईँले चाहिँ आज हाम्रो हरेक रोगहरू भएकोलाई, ओ हाम्रो जीवनमा अशान्ति भएकोहरूलाई छुटकारा गराउन सक्ने शक्ति तपाईँसँग छ। Lord, we thank you. Thank you, Jesus.
जसको हृदय तोडिएको छ।
प्रभु, तपाईँको उपस्थितिमा आउँदछु।
जसको मन भाँचिएको छ।
प्रभु, तपाईँ नै हुनुहुन्छ साँचो परमेश्वर।
जसको हृदय तोडिएको छ।
Yes, Jesus, hallelujah.
जसको मन भाँचिएको छ।
Thank you, Holy Spirit. धन्यवाद पवित्र आत्मा।
येशूमा आनन्द छ।
तपाईँमा साँच्चै नै आनन्द छ परमेश्वर।
येशूमा शान्ति छ।
तपाईँमा साँच्चै नै शान्ति छ।
येशूमा चङ्गाइ छ।
तपाईँमा चङ्गाइ छ। हालेलुया।
येशूमा छुटकारा छ।
तपाईँमा छुटकारा छ। हालेलुया।
येशूमा
येशूमा
जीवन छ।
जीवन छ प्रिय। अन्य प्रभु तपाईँमा मात्रै।
येशूमा
Lord Jesus. Hallelujah.
येशूमा
तपाईँ कति सुन्दर परमेश्वर हुनुहुन्छ।
शान्ति छ।
तपाईँमा मात्रै हामी शान्ति पाउँछौँ। तपाईँमा मात्रै हामी छुटकारा पाउँछौँ। तपाईँमा मात्रै हामी चङ्गाइ पाउँछौँ। म कतिचोटि हामीले मानिसहरूलाई, आफ्नो परिवारहरूलाई, हाम्रो व्यथा, हाम्रो पीडाहरू हामीले कतिचोटि भनिरहेको हुँदैनौँ। तर यो घडी हामी तपाईँको उपस्थितिमा आउँदछौँ। आज हाम्रो आशाहरू रोकिएको छ भने, Lord, we believe in you. तपाईँले त्यो आज साँच्चै नै त्यो बन्धनहरूलाई तोड्नुहोस्। जसरी तपाईँले 2000 वर्ष अगाडि तपाईँले त्यो काम गर्नुभएको थियो, आज त्यही जीवित परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। Lord, we believe in you. हामी तपाईँमा विश्वास गर्छौँ।
Lord, we thank you, thank you, Jesus. आज हाम्रो परिवार, हाम्रो मण्डलीहरूलाई प्रभु कतिको त्यो प्रेयर्स एन्सर्सहरू गरिदिनु भएको छ, त्यो प्रार्थनाहरू सुनाइ गरिदिनु भएको छ। धन्यवाद प्रभु, धन्यवाद। तपाईँको त्यो अनुग्रह, तपाईँको दया भलाइको लागि धन्यवाद। यसरी नै प्रभु आज हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो छिमेकीहरूलाई प्रभु तपाईँले सधैँ भलाइ अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद। आज हामीसँग दिने केही पनि छैन, सिर्फ तपाईँलाई धन्यवाद अनि यो आराधना छ। Lord, we thank you for this beautiful presence, Lord. तपाईँको यो सुन्दर यो आराधनाको लागि धन्यवाद।
प्रशंसा होइरहोस् ईश्वर, कति महान, कति महान।
कति महान।
प्रिय मण्डली, हामी सबै ठुलो स्वरले। प्रशंसा होइरहोस् ईश्वरको,
Yes, Jesus.
कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको,
Yes, Jesus.
कति महान, कति महान।
Thank you, Jesus. Hallelujah. यो घडी म आदरणीय पास्टर पिटरलाई अनुरोध गर्न चाहन्छु, उहाँले यो प्रार्थना गरिदिनु भएको होस्। Jesus, Lord.
Glory to Jesus, hallelujah. महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कृपाको कारण हामीले आजको दिन हाम्रो जीवनमा पायौँ। आज प्रभु, यो बिहानी हामी यतिका तपाईँका प्रिय मण्डलीहरू भेला भएर एउटै चित्तको साथ हामी यसरी तपाईँलाई आराधना दिइराख्दा तपाईँ हाम्रो बिचमा मण्डलाउनुभयो। तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वर त्यो स्वर्गको सिंहासनलाई छोडेर जब तपाईँका प्रियजनहरूले तपाईँको प्रशंसाको, आराधनाको अनि यो बलिदानहरू तपाईँको चरणमा चढाउँदछ, त्यो प्रशंसामा प्रभु तपाईँ रमाउनको लागि, हामीसँग मण्डलाउनको लागि त्यो सिंहासनदेखि हाम्रो बिचमा ओर्ली आउनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरको दया अनुग्रहको लागि। यसगरी तपाईँको जिउँदो उपस्थितिमा हामी प्रार्थना गर्दछौँ।
Yes.
हामी एक एक यहाँ जो जति भेला भएका छौँ, प्रत्येकमाथि तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको त्यो जीवन, तपाईँ परमेश्वरको त्यो छुटकारा, तपाईँ परमेश्वरको त्यो आनन्द, तपाईँ परमेश्वरको त्यो शान्ति, तपाईँ परमेश्वरको त्यो चङ्गाई हामी प्रत्येकको जीवनमा म बोल्दछु। प्रभु, तपाईँले हरेकलाई तपाईँले आशिष गर्नुहोस् प्रभु। धन्यवाद दिँदछु, धन्यवाद। यो सबै आदर, इज्जत, महिमा हामी तपाईँलाई चढाउँदछौँ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू सबैजनालाई धन्यवाद। आज परमेश्वरलाई हामी ठुलो तालीको साथ हामी धन्यवाद दिनेछौँ। हामीलाई यो समय उहाँले दिनुभयो उहाँको उपस्थितिमा जानको लागि। र आउनुहोस्, अब हामी चाहिँ अफरिङको टाइम रहेको छ। हामी अफरिङको भजन गाउनेछौँ।
सब थोक दिन्छु म, सब थोक दिन्छु म।
हामी दशांश अनि भेटीको लागि हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना गरिदिनुको लागि चाहिँ म आदरणीय पास्टर मायालाई अनुरोध गर्न चाहन्छु। उहाँले आशिषको प्रार्थना गरिदिनुहुनेछ।
जय मसीह सबैजनालाई। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ महान प्रेमी प्रभु परमेश्वर पिता। प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। तपाईँले फेरि पनि आजको यो बिहानको समयमा यसरी हामीलाई टाढा नजिकबाट भेला गर्नुभयो। अनि यसरी प्रभु, आज स्तुति प्रशंसामा तपाईँ आफ्नो छोरीमा भएर अनि सम्पूर्ण टिममा भएर रहिदिनु भयो। प्रभु, तपाईँलाई धन्यवाद छ। हामी सबैजना तपाईँको नजिक जान सक्यौँ अनि तपाईँलाई महिमा दिन सक्यौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। फेरि पनि आफ्नो छोराछोरीहरूले तपाईँको भवनमा प्रभु, आज प्रभु जति भए तापनि तपाईँको भवनमा जति भेटी अनि दशांशहरू ल्याउनु भएको छ प्रभु, यो भेटी अनि दशांशमा हामी आशिष बोल्दछौँ। जति दिने नदिने दुवैलाई तपाईँ परमेश्वरले आशिष गर्नुभएको होस् प्रभु। आज जति पनि प्रभु, आज कति कामहरू नपाइरहनु भएको छ भने नि आउँदो दिनमा त्यो बाटोहरू तपाईँ परमेश्वरले खोलिदिनु भएको होस्, ताकि प्रभु आफ्नो छोराछोरीहरूले त्यहाँबाट पाएको आशिषहरू तपाईँमा ल्याएर प्रभु आज तपाईँको महिमा गर्न सकेका हुन् भनिकन प्रार्थना गर्छु प्रभु। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरलाई। आज यो भेटी अनि दशांश तपाईँको हातमा दिन्छौँ प्रभु। सबै कुरा तपाईँले सहायता गर्नुभएको होस्। अनि यहाँदेखि र बाँकी समय सम्पूर्ण तपाईँको हातमा छोड्दै आशिष माग्छु मेरो पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन।
हुन्छ, धन्यवाद पास्टर मायालाई। परमेश्वरले आशिष गर्नुभएको होस्। र आउनुहोस्, अब हामी अगाडि बढ्नेछौँ। म यो समय चाहिँ हामी एनाउन्समेन्टको रहेको छ। यो समय आदरणीय म मेरो श्रीमानलाई दिन चाहन्छु। यो समय उहाँले लिन सक्नुहुनेछ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। विशेष धन्यवाद बिनालाई यो समयको लागि। हामी आशा गर्दछौँ सबैजना सन्चै हुनुहुन्छ होला। कतिजनालाई फ्लूले एकदमै साह्रो पारेको अवस्था पनि छ। मलाई पनि लास्ट विक एकदमै गाह्रो भएर आइतबारको सङ्गति पनि आउन सकिनँ। तर हिजो अस्तिको दिनदेखि चाहिँ अलिकति अथवा भइरहेको छ। यसपालिको फ्लू एकदमै डरलाग्दो लागेको जस्तो लाग्यो मलाई पनि। युजली त्यस्तो साह्रो पार्थेन मलाई, तर एकदमै गाह्रो भयो। यो पालिको फ्लूले चाहिँ एकदमै थलाई बसायो। दुई दिन यो नयाँ न्यु इयरको रेजोल्युसन चाहिँ एकदम जुनसम्म चाहिँ एक दिन कलिङ नगरिकन जान्छौँ भनेको, स्टार्टिङमा दुई दिन कल गर्नु पर्यो बिमार भएको अवस्थाले गर्दाखेरि। तर प्रभुलाई महिमा भएको होस्। यो समय उहाँले दिनुभएको छ, सबैलाई निको पारिरहनु भएको छ। हुन्छ, हामी नेक्स्ट विकको लागि हामी सुन्नेछौँ। जनवरी 18 तारिक हाम्रो भजन सङ्ग्रह रिडिङ हाम्रो एलिसा माझी नानालाई परेको छ। धन्यवाद दिदीलाई। र वर्सिप हाम्रो यसै मण्डलीको लिडर दानियल गोम्देन सोल्टीले ल्याएर आउनुहुनेछ नेक्स्ट विकको। अनि परमेश्वरको जीवित वचन र विषय प्रार्थना हाम्रो आदरणीय पास्टर आइजक गुरुबाले परेको छ नेक्स्ट विकको लागि। र क्लोजिङ प्रेयर चाहिँ हाम्रो पास्टर सुभाष ल्याएर आउनुहुनेछ। आशिषको प्रार्थना नेक्स्ट विकको लागि पास्टर सुभाषले ल्याएर आउनुहुनेछ। यदि कोही तपाईँहरू स्पेसल सङ लिन चाहनुहुन्छ भने मलाई टेक्स्ट गर्न सक्नुहुन्छ अथवा ग्रुपमा तपाईँहरूले हामीलाई जानकारी दिन सक्नुहुन्छ। र हाम्रो Monday prayer meeting चाहिँ एज डिस्कस्ड फेब्रुअरी महिनाको फर्स्ट विकदेखि हाम्रो सुरु हुनेछ। हुन्छ, धन्यवाद, यो समयको लागि धन्यवाद। र हाम्रो आदरणीय पास्टर पिटरलाई हामी वचनको लागि हामी स्वागत गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई ठुलो तालीको साथ यो समय दिनेछौँ।
मैले यहाँ सूचना पाएअनुसार यहाँ हाम्रो माया बहिनीको केही सूचना छ अरे। म उहाँलाई यो समय दिन चाहन्छु अनि त्यसपछि हामी वचनमा जानेछौँ। आउनुहोस्, हामी बहिनीले यो समय लिन सक्नुहुनेछ।
फेरि पनि जय मसीह। म सानो सूचना लिएर आएको छु आमा सङ्गतिको। सिस्टर इन क्राइस्टको आमाहरू चाहिँ every day Monday to Friday साँझ 6 बजे प्रार्थना सङ्गति हुन्छ। अनि हाम्रो बुद्धिमाया आमा सधैँ बस्नुहुन्छ, म पनि कामबाट सुन्दै बस्छु है। अनि त्यसको चाहिँ 1 वर्षको एनिभर्सरी सेवा राख्ने भन्नु सल्लाहहरू गरिरहनु भएको छ। अनि यो सटरडे 10 बजे बिहान हाम्रो सिस्टर इन क्राइस्टको आमा दिदीबहिनीहरूको सेवा सङ्गति हुँदैछ। अनि त्यहाँनिर जुममा सेवा राख्ने कुराहरू भइरहेछ। अनि त्यसको लागि म हजुरहरूलाई सूचना दिन चाहन्छु। हाम्रो यो शनिबार 10 बजे सेवा छ, अनि हजुरहरू जोडिन सक्नुहुनेछ। अनि कतिको अभिभाराहरू पनि मैले स्केड्युलमा देखिरहेको थिएँ। अनि हाम्रो चर्चबाट पनि छ, म आफै लिड गर्दैछु त्यो सेवालाई।
अनि त्यसको लागि प्रार्थना गरिदिनुहोस्। हाम्रो बुद्धिमाया आमाले चाहिँ स्पेसल सङ लिएर आउनुहुँदैछ। अनि दाजुलाई याद भएको छैन, हाम्रो पास्टर पिटरलाई, उहाँको पनि सानो भारहरू देखिरहेको थिएँ, भन्नुहुन्छ होला भाउजूले। अनि मैले चाहिँ अगाडि नै यहाँ सूचना भनेँ कि, अनि त्यसको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि अर्को चाहिँ मैले के भन्न लागिरहेको छु भने, मैले यो समय लास्ट विकै लिनु पर्थ्यो, लास्ट विक मैले लिन सकिनँ। तर अहिले म तपाईँहरूको माझमा केही सानो हामीले जुन होमलेस पिपलहरूलाई जुन कुराहरू सेवाहरू गरेको थियौँ, अनि एकदमै धेरै धन्यवाद हजुरहरू सबै मण्डली परिवारलाई। अनि तपाईँहरूले एउटा सानो कुरा राखेको थिएँ, सबैले त्यो सबैको कुरा हो जस्तो गरेर सहायता गर्नुभयो। एक एकले आज जान पाउने नपाउने पनि घरमा रहेर भए नि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नुभयो। अनि विशेष गरी हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि साथसाथै त्यहाँ बिचमा है मलाई दुई तिनजनाले व्यक्तिगत सहयोग पनि गर्नुभयो, मण्डलीले त छँदै थियो। अनि एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो भूमि बहिनीलाई, उहाँको परिवारलाई, अनि तुलसा भाउजूलाई, अनि हाम्रो मण्डलीलाई। अनि हो यति हामी मिलेर चाहिँ एकदमै सफल भएको छ त सेवाकाईहरू। अनि परमेश्वरले आउँदो दिनमा यस्ता सेवाकाईहरू धेरै गर्दै जान सकौँ, हामीलाई त्यो सहायता गर्नुभएको होस् भनेर भन्न चाहन्छु। अनि हामी सबैले ताली बजाएर तुलसा भाउजू र भूमिलाई धन्यवाद दिनेछौँ। हुन्छ है, धन्यवाद। फेरि पनि यो समय म पास्टर पिटरलाई दिँदै, हजुरहरूलाई धन्यवाद दिँदै यो समय उहाँलाई दिन चाहन्छु। जय मसीह।
जय मसीह। ओके, सबैजनालाई जय मसीह। हालेलुया। प्रभु भलो हुनुहुन्छ। आमेन। उहाँको कृपामा आजको हामीले दिन देख्न पायौँ। हरेक दिन बिहान उठेर जस्तो सुतेको हुन्छौँ, बिहान उठ्दाखेरि राम्रोसँग उठिरहँदाखेरि बाहिर सुन्दर दृश्य, खिर्कीबाट हिउँ फुसफुस परिरहेको देख्दाखेरि प्रभुलाई हामी धन्यवाद दिनुपर्दछ। किनभने हामीले जुन दिन हाम्रो जीवनमा त्यो आयु पाउँछौँ, हामी परमेश्वरप्रति कृतज्ञ हुनु पर्दछ। किनभने बाइबलले हामीलाई भन्दछ, हामीले फिक्री गरेर हाम्रो बल बुद्धि लाएर हामीले हाम्रो जीवनमा हाम्रो आयु एक सेकेन्ड पनि हामीले थप्नु सक्दैन भनेर हामीलाई बाइबलले भन्दछ। यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको दिन यो दोस्रो आइतबार 2026 को हामी यसरी भेला हुन सकेका छौँ। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी अहिले हामीले जति कुरोहरू पास्टर मायाबाट हामीले सुन्यौँ, म सबैजनालाई उहाँले जसरी आमा सङ्गतिलाई डोर्याइरहनु भएको छ त्यो कार्यक्रममा, त्यो सेवामा उहाँलाई जोइन गरेर सहभागिता देखाएर उहाँलाई सपोर्ट गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। साथै भविष्यको दिनहरूमा उहाँले ल्याउने आमा सङ्गतिका जति पनि परियोजनाहरू छ, सेवकाईको कुरोहरू, त्यसमा पनि हामी मण्डली परिवार एकसाथ भएर उहाँलाई सपोर्ट गर्ने नै छौँ। हुन्छ। र आज यो कुरोहरू मैले भन्दै गर्दाखेरि चाहिँ म विशेष गरी आजको वचन चाहिँ मैले सुन्नेदेखि अब हामी गर्ने व्यक्ति हुँदैछौँ। आमेन। We are going from hearing to doing. हामी हिजोको दिनमा हामी वचन मात्र सुन्दै थियौँ भने अब 2026 देखि हामी जे कुरो सुन्छौँ त्यो कुरोहरू हाम्रो जीवनमा गर्नेछौँ। आमेन। हालेलुया। आउनुहोस्, हामी सबैजना खडा हौँ हाम्रो पाउमा र सधैँ झैँ हामी सबैजनाले निकालौँ र एकसाथ हामी पढौँ है। याकूब 1 को 22 देखि 25 सम्म, 1, 2, 3। पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो र त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस उसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफूले गरेको काम आशिष पाउनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। याकूब 1 को 22 देखि 25 को खण्डलाई हामी एकसाथ हामीले पाठ गरेका छौँ। यो वचन बुझ्नलाई तपाईँ परमेश्वरले हाम्रो मस्तिष्कहरूलाई खोलिदिनुहोस्, ताकि हामी तपाईँको वचन बुझ्न सकौँ। हाम्रो हृदयको पाटीहरूलाई सफा गरिदिनुहोस्, ताकि हामी त्यो वचन प्रभु दाउदले भने झैँ हाम्रो हृदयमा सुरक्षित राख्न सकौँ। अनि यो वचन हामी सुन्ने मात्र होइन, तर पालन गर्ने पनि हुन सकौँ प्रभु। धन्यवाद। सबै महिमा आदर इज्जत तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना एकसाथ बस्नेछौँ र विशेष गरी अहिलेको अवस्थामा सहजता चाहिँ हामी सबैजनाको लागि, कम्फर्टेबिलिटी अर्थात् सहजता चाहिँ हामी सबैको लागि चाहिँ एउटा खतरा बनेको छ। Comfortability has become the danger. One of the greatest danger in our faith journey is not rebellion, but comfortability. Comfortability. हाम्रो विश्वासको यात्रामा सबैभन्दा ठुलो खतरा मध्येको एक विद्रोह होइन, अरूको विरुद्ध गर्नु, अरूको कुरोहरू गर्नु होइन, तर हाम्रो लागि त्यो सहजता हो। त्यो हाम्रो लागि त्यो एउटा कम्फर्टेबिलिटी हो। We can become very comfortable है। हामी वचन सुन्ने गर्छौँ अनि वचन सुन्छौँ यहाँ बसेर, अनि हामी हालेलुया भनेर भन्छौँ, अनि मनमा आज चाहिँ वचन यस्तो राम्रो थियो भनेर हामी मनमा त्यो कुरोहरू पनि लिएर जान्छौँ। अब चाहिँ म यस्तो गर्छु, उस्तो गर्छु प्रभुको लागि भनेर हामी त्यो कुरोहरू गर्छौँ, भन्छौँ। हामी कतिचोटि वचनहरू कोट पनि गर्छौँ है। अनि हामी वचन बोलिरहेको अवस्थामा हामी आमेन भनेर पनि कराउँछौँ। कसैले वचन त्यो युट्युबमा अथवा भिडियोमा, फेसबुकमा सेयर गरेको वचनहरू केही कुरो छ भने हामी आमेन भनेर पनि लेखिहाल्छौँ। अथवा कतिचोटि हामी प्रार्थनाको विषयहरू, फलानुलाई बिराम भएको छ, फलानु यात्रा गर्दैछ, फलानुको इभेन्ट हुँदैछ, त्यसको लागि प्रार्थना गरिदिनुहोस् भनेको तपाईँले सोसियल मिडियामा देख्दै गर्दाखेरि प्रेयर्स भनेर पनि हामी लेखिहाल्छौँ।
एप्लाई गरेका छौँ।
तर दुःख लाग्दो कुरो चाहिँ हामी कतिचोटि चाहिँ त्यो कुरोहरू चाहिँ हाम्रो शब्दमा मात्रै सीमित हुन्छ। र म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामी जब जब ती कुरोहरू लेख्दै गरेका हुन्छौँ, हामी ती कुरोहरू हामी भन्दै गरेको हुन्छौँ, त्यो समयमा हामी सबैजना हामी जे कुरोहरू भन्दैछौँ त्यो कुरोहरू एकदम इमान्दारीपूर्वक हामी गरौँ। तपाईँले कसैको अवस्था गम्भीर देखेर त्यहाँनिर बिरामीको लागि प्रार्थना तपाईँले देख्नुभयो भनेर तपाईँले प्रेयर्स भनेर कमेन्ट गरिहाल्नुभयो भने पनि तपाईँले छोटो समय लिएर त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनुहोस्। किनभने तपाईँ मुख हातले मात्रै त्यहाँनिर प्रेयर्स कमेन्ट लेखेर चाहिँ त्यति चाहिँ काफी छैन। त्यो चाहिँ हामी सुन्ने मात्र, त्यो चाहिँ हामी मुखले शब्दमा सीमित रहेका व्यक्तिहरू हौँ। तर हामी जे कुरोहरू लेख्छौँ, गर्छौँ, भन्छौँ, हामी त्यो कुरोहरू चाहिँ हामी साँच्चीकै वास्तविकतामा हामी गर्नुपर्दछ। यसै कारणले गर्दाखेरि याकुबले यहाँ विश्वासीहरूलाई यसरी भन्दछ कि उहाँले यो कुरो चाहिँ अविश्वासीलाई भनेको होइन प्रिय हो, यो कुरो चाहिँ विश्वासी मण्डलीको विश्वासीहरूलाई नै भनेको हो कि उसले एउटा चेतावनी दिँदैछ। It is possible to sit in church every Sunday and still deceive ourselves भनेर चाहिँ याकुबले भन्दछ। अर्थात् हरेक आइतबार हामी मण्डलीमा गएर, चर्चमा गएर हामी एकसाथ भेला भएर बस्न सक्छौँ, त्यो सर्भिस एटेन्ड गर्न सक्छौँ, तर स्टिल हामी at some point in our life we would be deceiving ourselves because we are not doing, we are just barely a hearer, we are just barely a listener. हामी केवल सुन्छौँ मात्र, तर परमेश्वर त्यो चाहनुहुन्न। Hallelujah. Exposure to God's word is not equal to obedience to God's word. परमेश्वरको वचनसँग परिचित हुनु अथवा परमेश्वरको वचनसँग एक्सपोज हुनुको मतलब चाहिँ यो होइन कि हामी परमेश्वरको निम्ति हामी आज्ञाकारी छौँ। हामी त्यो वचन सुन्दै गर्दाखेरि के हामीले त्यो सुनेको वचन हामीले हाम्रो जीवनमा पालन गरेका छौँ, त्यो कुरोलाई हामीले के एप्लाई गरेका छौँ? गर्नु अनि सुन्नु, यो दुईटालाई तपाईँले कम्पेयर गर्नुभयो भने हियरिङ भन्दा डुइङ चाहिँ 100 टाइम्स बेटर हो। जे कुरो तपाईँ सुन्नुहुन्छ, सुनेर मात्र तपाईँले धेरै कुरो सुन्नुभयो अरे, 100वटा तपाईँले राम्रो राम्रो कुरोहरू सुन्नुभयो अरे, तर तपाईँले त्यो 100वटा सुन्नुभएकोमा एउटा पनि गर्नु भएन भने त्यो तपाईँको लागि शून्य बराबर नै हो। तपाईँले 5वटा कुरा सुन्नुभयो, तर तपाईँले 5वटा कुरा सुनेकोमा तपाईँले एउटा काम, त्यो सुनेकोबाट एउटा काम गर्नुभयो भने चाहिँ that doing is much Greater than hearing. So म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, हामी विश्वासीहरू भएपछि हामी जे कुरो वचनबाट सुन्छौँ, जे कुरो परमेश्वरले हामीलाई भन्नुभएको छ, त्यो कुरो हामी सही प्रकारले हामी गर्छौँ, हाम्रो जीवनमा उतार्दछौँ। Christianity was never meant to be weekly listening session. It is daily lifestyle of obedience. Christian जीवन भनेको चाहिँ कहिले पनि साप्ताहिक रूपमा मात्र सुन्ने एउटा कक्षा होइन, यो बनाएको एउटा सेसन होइन, तर यो त आज्ञा पालनको दैनिक जीवनशैली हो। हरेक दिन जिउने हाम्रो यो ओबिडियन्सको लाइफस्टाइल हो। सो नम्बर 1 मा म तपाईँलाई बताउन गइरहेको छु, हाम्रो hearing without doing deceives the heart. हामी जब वचन सुन्छौँ अनि त्यो वचन सुनेर हामी गर्दैनौँ भने त्यो चाहिँ आफैलाई धोका दिनु हो, आफ्नो हृदयलाई चोट पुर्याउनु, आफ्नो हृदयलाई धोका दिनु हो। त्यसै कारणले गर्दाखेरि याकुबले 1:22 यसरी भन्दछ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र आफैलाई धोका नदेऊ, सुनेर आफैलाई धोका नदेऊ, तर त्यो वचन पालन गर्ने पनि हो। Do not merely listen to the word and so deceive yourself. अब यो सेल्फ डिसेप्सन भनेको चाहिँ के हो? आफैलाई धोका दिनुको अर्थ चाहिँ के हो? यो आफैलाई धोका दिनु भनेको एकदमै खतरनाक कुरो हो, एकदमै डरलाग्दो कुरो हो आफैलाई धोका दिनु भनेको कुरो। किन भन्दाखेरि चाहिँ यो आफैलाई धोका दिएको कुरोहरू चाहिँ अरूले देख्दैन। Nobody can see. Nobody can see how you are deceiving yourself. तर तपाईँले त्यो आत्मामा चाहिँ महसुस गर्नुहुन्छ। परमेश्वरको वचनले जे भन्दैछ तपाईँले त्यसको विपरीत गर्दै हुनुहुन्छ भने you feel deep inside, I am not doing the right thing. आज हामी प्रत्येक चाहिँ त्यो कुरोहरूबाट चाहिँ हामी ट्रान्सफर्म हुनुपर्छ। चेन्ज भन्दा पनि ट्रान्सफर्म हुनु जरुरत छ। जब ट्रान्सफर्मेसनको कुरो आउँछ, त्यो चाहिँ भित्री हृदयबाटको कुरोहरू आउँदछ। चेन्जको कुरो हामी जब गर्छौँ, त्यो चाहिँ बाहिर देखिने, तपाईँको बानी चेन्ज होला, तपाईँले जे कुरोहरू गर्दै हुनुहुन्थ्यो त्यो चेन्ज होला, तर भित्रीसम्म तपाईँको भित्री बर्तावमा चाहिँ जबसम्म त्यो परिवर्तन आउँदैन तबसम्म तपाईँ नयाँ व्यक्ति बन्न सक्नुहुन्न। हामी कतिचोटि नलेज, ज्ञान हामी हासिल गर्छौँ अनि त्यो नलेजलाई चाहिँ हामी हाम्रो आज्ञाकारितासँग हामी कन्फ्युज गरी पठाउँछौँ। हामी त्यसलाई अन्यलमा पारी पठाउँछौँ। त्यसलाई हामी त्योसँग हामी त्यो नलेज र ओबिडियन्सलाई चाहिँ हामी कतिचोटि चाहिँ एउटै हो भन्ने प्रकारले हामी लिन्छौँ। मसँग यो ज्ञान छ, मैले यो कुरोहरू जानेको छु, बाइबलमा यति कुरोहरू छ, यो घटना छ, त्यो कुरोहरू छ, बाइबलको कुरो म सबै जान्दछु भनेर त्यो कुरोहरू भन्नु चाहिँ तपाईँको ज्ञानको कुरो हो। तर त्यो तपाईँले जानेको कुरो, त्यो नलेजलाई चाहिँ तपाईँमा भएको त्यो ज्ञानलाई चाहिँ जब तपाईँले आफ्नो जीवनमा गरेर देखाउनुहुन्छ, त्यो चाहिँ ब्लेसिङ्स हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि याकुबले यसरी भन्दैछ, you think you are fine because you heard the word, but hearing alone gives a false sense of spiritual maturity. यसै कारणले यहाँनिर याकुबले के भन्दैछ भन्दाखेरि, तपाईँ सोच्नुहोला म परमेश्वरको वचन मैले सुनेको छु अनि मेरो लागि त्यो ठिक छ भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने, तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जे कुरो सुन्दैछौँ मात्र भने त्यो चाहिँ हाम्रो आत्मिक परिपक्वताको एउटा झुटोपन हो। बुझ्दै हुनुहुन्छ? You are being hypocrite. We are being hypocrite. जसरी फरिसी र सदुकीहरू उनीहरूले विभिन्न कुरो गर्दैछु, उनीहरू विभिन्न कुरोहरू भनिरहेको थियो, तर प्रभुले के भन्नुभयो? तिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ भनेर भन्नुभयो। सो हामी त्यो फरिसी र सदुकीहरू जस्तो चाहिँ नभनौँ। हाम्रो त्यो आत्मिक झुटो आत्मिकपन चाहिँ हामी नदेखाउँ। हामी जे कुरोहरू सुन्छौँ, जे कुरो हामीले यहाँबाट परमेश्वरको वचनले तपाईँलाई जे कुरोहरू भन्दैछ त्यो कुरोहरू चाहिँ हामी गरौँ। म फेरि भन्दैछु, आज तपाईँले मानिलिनुहोस् तपाईँले 5वटा कुरो सुन्नुभयो अरे तपाईँको जीवनमा, तर त्यो 5वटा कुरो सुन्नु मात्रै भयो, त्यत्तिकै तपाईँले आफ्नो जीवनमा त्यो कुरोलाई तपाईँले एप्लाई गर्नु भएन, तपाईँले त्यो कुरोलाई जिउनु भएन भने चाहिँ त्यो पाँचवटा कुरा सुन्नु र नसुन्नु एउटै कुरो हो। तपाईँले त्यो पाँचवटा कुरोमा आज एउटै कुरो मात्र तपाईँले आफ्नो जीवनमा त्यसलाई एप्लाई गर्नुभयो भने त्यसले चाहिँ तपाईँको जीवनमा ब्लेसिङ्स ल्याउनेछ। हालेलुया। आजको आधुनिक युगमा हामीसँग बाइबल एप छ। हामीलाई प्रभुको महान प्रभुका दासहरूको विचारहरू, उनीहरूको त्यो कुरोहरूलाई, वार्ताहरूलाई सुन्नु पर्यो भने हामीसँग पडकास्ट छ, हामीसँग युट्युब सर्मन छ। तर त्यो सबै कुरोहरू हामीसँग छ भन्दै गर्दाखेरि त्यसले चाहिँ हामीलाई हामी परमेश्वरको वचनको आज्ञाकारी छौँ भनेर चाहिँ ग्यारेन्टी दिँदैन। हालेलुया। But access does not guarantee obedience. हामीसँग त्यो सबैको पहुँच छ। हामीसँग बाइबलमा, हाम्रो फोनमा एप्स छ। हामीलाई बाइबलको कसैको प्रचार सुन्नु भने त्यो हामी त्यो नाम टाइप गर्ने बित्तिकै त्यो व्यक्तिको प्रचार हामी सुन्न सक्छौँ। पडकास्ट कसैको उनीहरूको लाइफस्टाइलको बारेमा सुन्नु मन लाग्यो भने हामी त्यहाँ क्लिक गर्ने बित्तिकै त्यो छ हामीसँग। But that doesn't guarantee the obedience. एउटा सामान्य एउटा उदाहरण हामी दिन चाहन्छौँ। वर्सिपको समयमा हामी सबैजना यहाँनिर गाइरहेका हुन्छौँ, होइन? हामी त्यो वर्सिपमा गाइरहेको अनुसार त हामी कतिचोटि गरिरहेको हुँदैन, होइन? रमाउँ, नाचौँ, गाउँ भनेर भनिन्छ। हामी कतिचोटि चाहिँ ठङ्गै उभिरहेको हुन्छौँ। गीतले चाहिँ नाचौँ, नाच्ने छु, गाउने छु, हाम्रो जिउ त ताली त होइन, जिउ मूर्ति जस्तो भएर बसिरहेको हुन्छ। हामी जे कुरोहरू भन्छौँ, हामी तपाईँको दया हात उचाल्दछौँ भनेर हामी गीत गाउँछौँ। मुखले चाहिँ हात उचाल्दैछौँ भने चाहिँ हाम्रो हात चाहिँ तल आनन्दले बसिरहेको हुन्छ, होइन? तर हामी जे कुरो बोल्दैछौँ नि, हामी त्यो काममा पनि देखाउनु पर्दछ। त्यसले चाहिँ एउटा आदर पनि प्रकट गर्दछ है। When it comes to worship, when we do the things that we are singing, जुन कुरा हामी मुखले गाउँदैछौँ त्यो कुरोहरू होला। म जान्दछु हामी सबैजना हामीसँग त्यो नाच्ने त्यो सिपहरू छैन, हामी नाच्न जान्दैनौँ, हामीसँग त्यो कुरोहरू अरू जस्तै म जस्तै तपाईँ नाच्नु नसक्नु, म अरू जस्तो नाच्नु सक्नु, एटलिस्ट हामी हाम्रो शरीरको हाउभाउले हामी यसो गऱ्यौँ भने पनि त होइन, it gives reverence to God. मुख हामी जे गाउँदैछौँ, हामी नाच्दैछौँ भनेर हामीसँग ठाउँ पनि प्रशस्त नहोला, थाहा छ हामीसँग अहिले कुचुरुक्क बसेका छौँ, हामीसँग प्रशस्त ठाउँ पनि छैन, तर त्यही उभिएकै ठाउँमा हामी यसो गरेर ताली मात्रै यसो गरेर हल्लिएर यसो गऱ्यौँ भने that gives, that's you are swaying your body. तपाईँले आफ्नो शरीरलाई चाहिँ प्रभुको वचन अनुसार, गीतको भजन अनुसार त्यो लयमा तपाईँ आफूलाई ढाल्दै हुनुहुन्छ, त्यो गीतमा तपाईँ जिउँदै गरेको हुनुहुन्छ। त्यसले चाहिँ के गर्छ प्रिय हो, परमेश्वरलाई चाहिँ आदर दिन्दछ। हालेलुया। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु, होइन? जब हामी बिराम हुन्छौँ, हामी डक्टरकोमा जान्छौँ अनि डक्टरले हामीलाई विभिन्न कुरोहरू उनीहरूले प्रिस्क्रिप्सन दिन्छ अनि हामीले गर्नुपर्ने नगर्नुपर्ने, कुन कुरो खानुपर्ने हो, त्यो दबाई लेखिदिएको दबाई कुन समयमा कति बजी कसरी खानुपर्ने हो, खानापछि खानुपर्ने हो कि अगाडि खानुपर्ने हो कि खाली पेटमा खानुपर्ने हो कि, उनीहरूले त्यो डक्टरले चाहिँ त्यो पेसेन्ट्सलाई भनिदिन्छ, तिमीले चाहिँ यो खाना चाहिँ खाली पेट खानु हुँदैन, अथवा तिमीले यो दबाई चाहिँ, यो औषधि चाहिँ बिहान र बेलुका खानु भनेर भन्छ। हामी त्यो कुरोहरू फलो गर्छौँ नि, किनभने हामी शरीरमा निको हुन चाहन्छौँ, हो कि होइन? होइन, हामी शरीरमा निको हुन चाहन्छौँ, हामी त्यो कुरो स्ट्रिक्टली फलो गर्छौँ। म तपाईँलाई भन्न चाहन्छु, we should apply the same thing. हाम्रो वचन सुन्दै गर्दाखेरि हामी जे कुरोहरू सुन्छौँ, परमेश्वरको वचनको मर्यादाभित्र रहेर, त्यो बाउन्ड्रीभित्र रहेर तपाईँले गर्नुपर्ने काम के के हो, त्यो कुरोहरू चाहिँ हामी गरौँ। त्यसले चाहिँ हामीलाई परमेश्वरको नजिकमा लाँदछ, परमेश्वरबाट आउने त्यो आशिषको मूलहरूलाई खोलिदिँदछ। म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, यो प्रश्न सोध्न चाहन्छु, तपाईँको जीवनमा यहाँबाट वचन बोलिरहँदाखेरि हामी विभिन्न अगुवाहरू, पास्टरहरू आएर तपाईँहरूलाई वचन सुनाइरहँदाखेरि कतिचोटि वचनहरू, कुनै कुनै वचनहरू रिपिट भइरहेको छ होला। आज मैले बोलिरहेको वचन एक समय पास्टर अजयले बोल्नुभएको वचन यही खण्डबाट बोल्नुभएको थियो, यो रिपिट भइरहेको छ। हाम्रो काम बिनाको विश्वास चाहिँ के अरे, मरेतुल्य हो भनेर हामीले सुन्दै थियौँ नि गएको हप्तामा। यो वचन रिपिट भइरहेको छ।
के तपाईँले त्यो वचन हामीले जे सुन्छौँ त्यसलाई चाहिँ हामीले जे विश्वास गरेका छौँ त्यसलाई काममा उतार्दैछौँ भनेर के तपाईँले कहिले आफूलाई सोध्नु भएको छ? के तपाईँले आफूलाई सोध्नु भएको छ, म यो वचन सुन्दैछु, मेरो यो यो कामहरू छ, यो यो कुरोहरू सिद्ध्याएपछि फलानु समयदेखि चाहिँ म सही प्रकारले जिउँछु, यो सही प्रकारले म प्रभुको लागि अगाडि बढ्छु भनेर सोच्दै हुनुहुन्छ? म तपाईँलाई उत्साह गर्न चाहन्छु, भन्न चाहन्छु, त्यो कुरोहरू तपाईँले चाहिँ एउटा टाइम लाइन राखेर म यहाँ छु, म यतिन्जेलसम्म चाहिँ म यत्तिकै तातो न चिसो भएर जिउँछु, अनि फलानु टाइम पछि चाहिँ म प्रभु मलाई मेरो जीवन सम्पूर्ण रूपले दिएर चाहिँ सरेन्डर गरेर चाहिँ म त्यसरी जिउँछु भनेर सोच्दै हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, delayed obedience is still disobedience. तपाईँले ढिलो त्यो कुरोहरू गर्छु भनेर ढिलो आज्ञाकारिता हुनु भनेको चाहिँ स्टिल त्यो डिसओबिडियन्स हो, अनाज्ञाकारिता बराबर हो। र यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामी अनुग्रहको समयमा जिउँदैछौँ। अहिले परमेश्वरले हामीलाई अनुग्रहको समयमा राख्नुभएको छ। यो अनुग्रहको समय छँदै आफूलाई, आफ्नो जीवनलाई परिवर्तन गरेर आफू प्रभुमा डिभोटेड भएर, डेडिकेटेड भएर, कमिटेड भएर त्यो जीवन परमेश्वरले चाहेको जीवन चाहिँ हामी जिउँ। हालेलुया। किनभने उहाँ दोस्रोचोटि आउँदै गर्दाखेरि चाहिँ मैले यो बारम्बार भन्ने गरेको छु, उहाँ पहिलोचोटि आउँदाखेरि थुमा बनेर आउनुभएको छ। थुमालाई सानो बच्चाले गएर हिर्कायो भने पनि उसले केही पनि गर्दैन। भर्खर टुकुटुकु हिँड्दै गरेको नानीले गएर त्यो सानो भेडाको पाठोलाई गएर उसले हिर्काओस्, उ गरोस्, त्यसले केही पनि गर्दैन, हान्दैन पनि, ऊ सही बस्छ। प्रभु दोस्रोचोटि आउँदै हुनुहुन्छ। But when he is coming second time, he is coming as Lion of Judah. उहाँ चाहिँ यहुदाको सिंह बनेर आउँदै हुनुहुन्छ। त्यो समयमा प्रिय हो, you have no time. त्यो समयमा प्रभु म अब पश्चाताप गर्छु, म मेरो जीवनलाई परिवर्तन गर्छु र तपाईँले चाहे जस्तो म जीवन जिउँछु भनेर तपाईँले त्यतिखेर 100चोटि पश्चाताप गरेर प्रभुको उपस्थितिमा तपाईँले भन्नुहोस्। तपाईँले जान्नुपर्छ उहाँ चाहिँ दोस्रोचोटि आउँदाखेरि चाहिँ यहुदाको सिंह बनेर आउँदै हुनुहुन्छ। सिंहले चाहिँ बाँकी राख्दैन प्रिय हो। हालेलुया। Lion never leaves any animal that comes in front of him. परमेश्वरले हामीलाई यति अनुग्रहको समय दिनुभएको छ, अहिले नै हो हामीले हाम्रो जीवनलाई परिवर्तन गरेर जिउने समय चाहिँ प्रिय हो। नम्बर 2मा, God's words reveal who we really are. परमेश्वरको वचनले हामी को हौँ भनेर स्पष्ट भनिदिँदछ। James uses mirror illustration. यहाँनिर याकुबले चाहिँ एउटा ऐनाको उदाहरण दिएको छ। हाम्रो त्यो ऐनाको काम के हो भन्दाखेरि, उद्देश्य के हो, ऐना हामी हेर्छौँ त्यसको उद्देश्य के हो भन्दाखेरि त्यसले तपाईँको जीवनमा केही तपाईँको शरीरमा तपाईँले लाउनु भएको, तपाईँले गर्नुभएको मेकअपमा, तपाईँले लाउनु भएको लुगामा केही कुरोहरू गडबडी छ कि भनेर देखाउने हो, होइन? तपाईँले आफूलाई ऐनामा हेर्दै गर्दाखेरि चाहिँ तपाईँले मेकअप चाहिँ तपाईँको गाजल चाहिँ माथि यो परेलाभन्दा माथि चाहिँ लिपिएको छ भने के तपाईँ त्यत्तिकै जानुहुन्छ? जानुहुन्न नि। तपाईँको यो सर्ट चाहिँ एउटाको टाँक चाहिँ माथि तल भएको छ, तपाईँले देख्नुभयो, ए मेरो टाँक त माथि तल भएछ, यत्तिकै चल्छ भनेर जानुहुन्छ? जानुहुन्न। तपाईँले कसो गरे हुन्छ? तपाईँको त्यो मेकअप बिग्रिएको, पोतिएको त्यो एक्स्ट्रा त्यो गाजललाई तपाईँ त्यो कालोलाई हटाउनुहुन्छ, कसो गरे हुन्छ राम्रो बनाउनुहुन्छ। तपाईँको लुगा कतै उयो भएको छ, टाई कता पल्टिरहेको छ, लामो भएको छ भने छोटो बनाउनु पर्ने हो कि अथवा टाई छोटो टिमिकै यति माथि भएको छ भने कतिको लामो बनाउनु पर्ने, त्यो हेरेर तपाईँले आफूलाई करेक्ट गर्नुहुन्छ। परमेश्वरको वचन चाहिँ हाम्रो लागि त्यो ऐना हो। परमेश्वरको वचनले चाहिँ हाम्रो कमजोरीहरूलाई देखाइदिँदछ। अनि तपाईँलाई परमेश्वरको वचनले आफ्नो कमजोरीहरू देखाइगर्ने, तपाईँमा लागेको त्यो दागहरूलाई देखाइदिइरहँदाखेरि के तपाईँ त्यत्तिकै बाहिर निक्लेर त्यही लापरवाहीको साथ जिउनुहुन्छ? त्यो होइन प्रिय, त्यो चाहिँ मूर्खले मात्र गर्दछ प्रिय। त्यो व्यक्तिले चाहिँ आफ्नो समस्यालाई देख्दछ। यदि त्यो व्यक्तिले आफ्नो त्यो आफूमा त्यो भएको त्यो गडबडीलाई, त्यो आफूमा भएको त्यो जुन मिस्टेकहरू छ, जुन कुरोहरू छ, त्यसलाई देखेर पनि ऊ नदेखे जस्तो गरेर जान्छ भने चाहिँ प्रिय, त्यो व्यक्ति चाहिँ मूर्ख हो। अनि हामी त्यस्तो हुनुहुँदैन प्रिय। परमेश्वरको वचनले हामीलाई चाहिँ भन्दछ, वचनले हामीलाई जे कुरोहरू भन्दछ त्यो कुरोहरू हामी गर्नुपर्दछ। यदि परमेश्वरको वचनले हाम्रो जीवनमा कमजोरीहरू देखाइरहेको छ भने चाहिँ हामी त्यो कुरोहरूलाई प्रिय आफूलाई आज नै परिवर्तन गरौँ, आफूलाई आज नै ट्रान्सफर्म गरौँ। धेरैचोटि मान्छेहरू त्यो कुरोहरू देखेर पनि परमेश्वरको वचनले आफ्नो जीवनमा भएको कमी कमजोरीहरूलाई देखाएर पनि मान्छेहरू त्यत्तिकै वास्ता नगरिकन हिँडेर जान्छ नि, वास्ता गर्दैन। They know that God is showing the weakness in me and I know that, but still I will walk this way. म यसरी नै हिँड्छु, मेरो जीवनशैली यही नै हो भनेर हामी कतिचोटि त्यसरी जिरहेका हुन्छौँ प्रिय। किन भन्दाखेरि चाहिँ अबिडियन्स कस्ट कम्फर्ट। हामीलाई त्यो आज्ञाकारिता हुनुको लागि चाहिँ हामीलाई के मोल चुकाउनु पर्छ? त्यो आफ्नो कम्फर्ट, सहजता चाहिँ हामीले चुकाउनु पर्दछ। जस्तै अहिले मैले स्ट्रिक्टली 11 बजी सेवा सुरु गर्ने भनेर भनिरहेको छु होइन। यो कुरो मैले भनेको कुरोहरू तपाईँले मान्नु पऱ्यो भने तपाईँको कम्फर्टेबिलिटीलाई चाहिँ तपाईँले it cost you that comfort होइन। तपाईँ आनन्दसँगले आउनुहुन्थ्यो भने ओहो हाम्रो सेवा त 11 बजी सुरु हुन्छ भनेछ, अब म जानुपर्छ, निन्द्रा गाह्रो भइरहेको छ, यो कुरोहरू मिलेको छैन र पनि म जानुपर्छ भनेर तपाईँ त्यो सबै असहजताबाट हत्याङ पत्याङ हस्याङ पस्याङ गरेर चाहिँ कसो गरेर हुन्छ तपाईँ त्यो कम्फर्टेबल जोनबाट चाहिँ निस्केर आउनु पर्दछ। अनि यो हामीमा त्यो हामी कतिचोटि त्यो वचन सुनेर किन त्यो पालन गर्दैनौँ भन्दाखेरि चाहिँ it cost us, it require us to change. हामीलाई त्यो परिवर्तन आफूमा ल्याउनु पर्दछ। अनि परिवर्तन ल्याउनु चाहिँ, आफूमा परिवर्तन ल्याउनु चाहिँ सजिलो छैन। अर्को कुरो त्यो आज्ञाकारी हुनको लागि चाहिँ, वचनको आज्ञाकारी हुनको लागि चाहिँ हामी आफैलाई चाहिँ सरेन्डर गर्नु सक्नुपर्दछ, आफैलाई चाहिँ परमेश्वरमा समर्पण गर्नु सक्नुपर्दछ। त्यो कुरोहरू हामी सक्दैनौँ भने हामीलाई गाह्रो हुन्छ प्रिय। तेस्रो पोइन्टमा म जाँदैछु। जब हामी परमेश्वरको वचनलाई गर्दछौँ त्यसले चाहिँ हाम्रो जीवनमा के ल्याउँदछ? एउटा स्वतन्त्रता ल्याउँदछ, बर्डन होइन, स्वतन्त्रता ल्याउँदछ, फ्रिडम ल्याउँदछ। याकुब 1:25 यसरी भन्दछ, they will be blessed in what they do. जब हामी जे कुरो गर्छौँ त्यो कुरोहरू गराइमा चाहिँ हामी आशिषित हुनेछौँ। हालेलुया। त्यसै कारणले गर्दाखेरि याकुबले यसरी भन्दछ, त्यहाँनिर के भनेको छ? परमेश्वरको वचनलाई चाहिँ एउटा सिद्ध व्यवस्था भनेर भन्दछ, पर्फेक्ट ल भनेर चाहिँ यहाँनिर भन्दछ। हामी त्यो पढौँ त। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ, त्यसमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, जसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। यहाँ हेर्नुहोस् है, जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई, जब हामी परमेश्वरको वचन पर्फेक्ट ललाई अर्थात् परमेश्वरको जिउँदो वचनलाई हामी पालन गर्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा स्वतन्त्रता ल्याउँदछ। यसले बर्डन होइन प्रिय हो। धेरै मानिसहरूले चाहिँ यो आज्ञाकारितालाई चाहिँ यो चाहिँ एकदम स्ट्रिक्ट छ, रेस्ट्रिक्ट गर्छ, हामीलाई सबै कुरोमा बन्देज गर्छ। आज्ञाकारी हुनु चाहिँ भनेको चाहिँ परमेश्वरको वचनको आज्ञा पालन गर्नु भनेको चाहिँ हामीलाई विभिन्न कुरोहरूमा रोक मात्रै, यो गर्नु पाउँदैन, त्यो गर्नु पाउँदैन, त्यो गर्नु पाउँदैन भनेर हामीलाई रेस्ट्रिक्ट मात्र गर्छ भनेर धेरै मान्छेहरूले सोच्दछ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरको वचन पालन गर्नु भनेको it's not restrictive but it is protective, it's for our protection. Hallelujah. परमेश्वरको वचन पालन गर्नु भनेको हाम्रो लागि बन्देजको कुरो होइन, हामीलाई केही कुरोमा रेस्ट्रिक्ट गर्ने, त्यसले कुरोमा रोक्ने कुरोहरू होइन, तर परमेश्वरको वचन पालन गर्नु भनेको चाहिँ त्यो चाहिँ हाम्रो सुरक्षाको लागि हो। Hallelujah. When we obey his word, He will protect us. Amen. Traffic laws हामी पालन गर्छौँ। हामी ड्राइभर, सबै प्रायः ड्राइभर छौँ घरको प्रत्येक परिवारमा। हामी ट्राफिक लहरू चाहिँ हामी किन पालन गर्छौँ? It don't limit our freedom, but they prevent chaos and death. त्यसले चाहिँ हामीलाई मृत्यु र दुर्घटनादेखि हामीलाई बचाउँदछ। आज्ञाकारिताले चाहिँ प्रिय हो, हामीलाई आशिष ल्याउँदछ। Hallelujah. Blessings comes because obedience aligns with God's protocol. जब हामी आज्ञाकारी बन्दछौँ, तब हाम्रोमा के आउँदछ? आशिष आउँदछ। हामीले अघिको वचन याकुब 1:25लाई पढ्दै गर्दाखेरि अन्तिम लाइनमा अन्तिम दुई शब्द के लेखेको छ? पढ्नुहोस् त स्क्रिनमा हेरेर। अन्तिम दुई शब्द, आशिष पाउनेछ। Hallelujah. So when we obey the God's word, it brings blessings because we know that obedience aligns with God's protocol. परमेश्वरको वचन जब हामी पालन गर्दछौँ, त्यो चाहिँ परमेश्वरको त्यो प्रोटोकल, परमेश्वरको त्यो विधिसँग ठिक मेल खाँदछ। किनभने हरेक विश्वासी जो परमेश्वरको छोराछोरी भनेर आफूलाई भन्न रुचाउँछ, त्यो छोराछोरी, परमेश्वरको जन चाहिँ परमेश्वरको आज्ञाकारी छोराछोरी हुनै पर्दछ। हालेलुया। हरेक आफ्नो छोराछोरीले जब तपाईँले भनेको कुरोहरू मान्दछ, तपाईँलाई त्यो छोराछोरीको लागि के दिउँ, के गरिदिउँ भन्ने त्यो मनमा आउँदछ भने हामी संसारमा छौँ। हाम्रो स्वर्गको पिताले हामी जब परमेश्वरले भन्नुभएको कुरोहरूलाई हामी जब पालन गर्दछौँ, परमेश्वरको हृदयमा हाम्रो लागि मेरो यो फलानु छोरीले यो कुरोहरू गर्यो, म उसको लागि के दिउँ भनेर ऊ परमेश्वर जहिले पनि हाम्रो लागि आतुर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो लागि इसाई जीवनको लागि आज्ञाकारिता, परमेश्वरको वचनप्रति आज्ञाकारिता चाहिँ यो परमेश्वरको एउटा विधिसँग एलाइन हुने एउटा कुरो हो। सो ओबिडियन्सले चाहिँ के पनि गर्छ भन्दाखेरि जब हामी परमेश्वरको वचन सुनेर त्यो अनुसार गर्छौँ भने यसले चाहिँ परमेश्वरको त्यो कृपालाई चाहिँ, परमेश्वरको त्यो दयालाई चाहिँ, त्यो फेभरलाई चाहिँ हाम्रो जीवनमा ल्याउँदछ। अनि अर्को कुरो म भन्न चाहन्छु, आज्ञाकारिताले हाम्रो आत्मिक बललाई अझै सुदृढ पार्दछ। The blessing is not in knowing the word. परमेश्वरको वचन जान्नु मात्रै हाम्रो लागि त्यो आशिषको कुरो होइन, तर परमेश्वरको वचनले भने अनुसार जिउनु चाहिँ हाम्रो लागि त्यो आशिष हो। Hallelujah. The blessing is not alone in knowing the word, but the blessings in living the word of God. Hallelujah. परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी चौथो पोइन्टमा जाँदैछौँ। Obedience is the foundation that holds in storm. आज्ञाकारिताले चाहिँ हामीलाई परमेश्वरको त्यो हरेक परिस्थितिमा परमेश्वरको त्यो उहाँको त्यो सुरक्षाले चाहिँ हामीलाई त्यो परिस्थितिहरूमा बचाइराख्नेछ। मत्ती 7:24देखि 27 पदको खण्ड हामीले सबैजनालाई थाहा छ। मूर्ख मानिस र एउटा बुद्धिमान मानिसले आफ्नो घरहरू कहाँ कहाँ बनाएको थियो भन्ने कुरोहरू थाहा छ। सबैजनालाई हामीले त्यो घटना थाहा छ। मूर्ख मानिसले घर कहाँ बनाएको थियो? बालुवामा बनाएको थियो। कहाँ बनाएको थियो सबैले भन्नुहोस् त? बालुवामा बनाएको थियो। त्यो ज्ञानी अथवा बुद्धिमानी मानिसले चाहिँ त्यो घर कहाँ बनाएको थियो? चट्टानमा बनाएको थियो। त्यो बुद्धि मानिसले पक्कै पनि परमेश्वरको वचन सुनेर परमेश्वरको वचनले के के इन्स्ट्रक्सन दिएको छ त्यो अनुरूप उसले आफ्नो घर चाहिँ चट्टानमाथि बसालेको हामी पाउँदछौँ। अनि त्यहाँनिर ठुलो हुरी चलेको छ, आँधी तुफान आएको छ प्रिय हो। त्यहाँनिर दुःख लाग्दो कुरो, मूर्ख मानिसको घर चाहिँ, उसको जग चाहिँ बालुवामा बसालेको कारणले गर्दाखेरि दह्रो भएन, त्यो आँधी तुफानले लगिदिएको छ। हालेलुया। दुवैजना त्यो निर्माणकर्ताहरूले, मूर्ख अनि त्यो बुद्धिमानीले, दुवैजनाले पक्कै पनि परमेश्वरको वचन सुनेको हुनुपर्दछ। दुवैजनाले त्यही आँधी तुफानलाई सामना गर्नु पर्यो। अनि डिफ्रेन्स चाहिँ के भन्दाखेरि प्रिय हो, एउटाले चाहिँ परमेश्वरको वचन सुनेर त्यो अनुरूप गरेको थियो, उसले आफ्नो घर चट्टानमाथि बसालेको थियो।
अर्कोले पनि सुनेको थियो, तर त्यसले चाहिँ बालुवामा बनाएको थियो। आजको हाम्रो जीवनमा प्रिय हो, त्यो तुफान चाहिँ के होला? हाम्रो जीवनमा त्यो तुफान के हो? त्यो आँधी तुफान के हुनसक्छ हाम्रो जीवनमा? हाम्रो जीवनमा पारिवारिक किचलो, कतिचोटि परिवारमा कन्फ्लिक्ट हुँदछ, कतिचोटि मानिसहरूको अहिले युएसको स्टेटमा हुने इमिग्रेसन अनसर्टेन्टी, अहिले सरकार परिवर्तन भएपछि कतिजनाको परिवारमा त्यो उनीहरूको परिवारको सदस्यले नराम्रो काम गरेको कारणले गर्दाखेरि डिपोर्टेसन फेस गर्नु पर्यो। त्यो परिवारमा कति विचलित भइरहेको छ। हाम्रो जीवनमा फाइनेन्सियल प्रेसर्सको कुरोहरू कतिचोटि अहिले हामी पहिला के अरे इन्ट्रेस्ट रेट लो थियो, अहिले सबैको घरको मोर्गेज रिन्यू गर्नुपर्ने आएको छ। त्यो कुरोले गर्दाखेरि अब मेरो यो मोर्गेज धान्नको लागि अब अगाडिको वर्षहरूमा चाहिँ मैले कसरी गर्ने भन्ने कुरोहरू तपाईँले त्यो कुरोहरूको प्रेसर हुनसक्छ। त्यो कुरोले तपाईँको परिवारमा झगडा उत्पन्न गराउन सक्दछ फाइनेन्सियल प्रेसरले गर्दाखेरि। कतिचोटि हामी आत्मिक रूपमा, हामी आत्मामा हामी एकदम सुक्खा महसुस गरिरहेका हुन्छौँ, एकदम आफूलाई ड्राई भएको महसुस गरिरहेका हुन सक्छौँ प्रिय हो। कतिचोटि म आराधना त यहाँ गरिरहेको हुन्छु, तर त्यो आराधना गर्दै गर्दाखेरि मलाई एकदम भित्र ड्राई फिल भइरहेको हुन्छ। र हामी प्रत्येकको जीवनमा त्यो स्ट्रमहरू छ। तर म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ। Jesus is the Lord, not just the teacher. येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ, उहाँ शिक्षक मात्र हुनुहुन्न। लुका 6:46 ले यसरी भन्दछ, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? हैन, प्रभुको वचनले भन्दछ, मैले तिमीहरूले यो गर त्यो गर, मेरो वचनको प्रोटोकल तिमीहरूको अगाडि सामु छ, हरेक आइतबार प्रचारिन्छ, तर खोइ त तिमीहरूले मेरो वचन अनुरूप गरेको? त्यसरी मैले भनेको कुरोहरू मेरो वचनलाई सिरोपर गर्दैनौ, आज्ञाकारी हुँदैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ भनेर प्रभुले यहाँ हामीलाई प्रश्न गर्नुहुन्छ। He has authority. हामीमाथि उहाँको अधिकार छ। उहाँसँग हाम्रो लागि त्यो न्यायको दिनमा उहाँको फाइनल वर्ड हामी प्रत्येकको लागि छ। सो त्यो फाइनल वर्ड के होला भनेर हामी प्रभुबाट स्याबास छोरा, स्याबास छोरी, तिमीले राम्रो गर्यौ, well done my dear child, well done my dear daughter भन्ने कुरोहरू तपाईँ सुन्न चाहनुहुन्छ भने त्यो कुरो तपाईँले वचन सुने अनुरूप आजैदेखि त्यो आज्ञाकारिताको जीवन जिउनुहोस्। हामी इसाईहरूको लागि आज्ञाकारिता चाहिँ विकल्प होइन है प्रिय। It's not an optional thing. Obedience is must thing. It's mandatory. हामी प्रत्येकले विश्वासी भएपछि परमेश्वरको वचन अनुरूप हामीले जिउनै पर्दछ। Christianity without obedience is emotional faith. हामी त्यो भावनात्मक रूपमा विश्वास गरेको कुरो मात्र हुन्छ, तर बाइबलीय विश्वास हुँदैन। पर्सनल चेन्ज हाम्रो जीवनमा हामीले ल्याउनु पर्दछ। हामीले आफैलाई सोधौँ, तर एकदमै कोमल, तर एकदम निश्चयताको साथ हामी सोधौँ आफैलाई, यो प्रश्न गरौँ आज यस घडी। म तपाईँ हरेकलाई उत्साह गर्न चाहन्छु, के येशू मेरो समयको प्रभु हुनुहुन्छ? Is Jesus the Lord of my time? के येशू मेरो आर्थिकको प्रभु हुनुहुन्छ? Is Jesus the Lord of my finance? म तपाईँलाई फेरि पनि प्रश्न आफैलाई गर्नुहोस् भनेर भन्न चाहन्छु। Is Jesus Lord of my relationship? के येशू मेरो सम्बन्धको प्रभु हुनुहुन्छ? Is Jesus Lord of my decision? के येशू मैले गर्ने निर्णयको प्रभु हुनुहुन्छ? म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। तपाईँको समयको प्रभु को हुनुहुन्छ? तपाईँको समयको प्रभु तपाईँको आफ्नो कम्फर्टेबिलिटी हो भने you need to turn back to God. प्रिय मण्डली, परमेश्वरले हामी प्रत्येकको जीवनबाट सिद्धता, पर्फेक्सन खोज्नु भएको छैन, but He is asking for the response. तपाईँको परमेश्वरको वचन सुनेर त्यसलाई रेस्पोन्ड गरेको परमेश्वर आज चाहनुहुन्छ। Will you obey what you heard today? के तपाईँले आज जे सुन्नुभयो तपाईँले आज सुन्नुभएको एउटै कुरो मात्र गर्नुभयो भने त्यसले तपाईँको जीवनमा ठुलो आशिष ल्याउनुहुनेछ। हालेलुया। म वर्सिप टिमलाई अगाडि बोलाउन चाहन्छु। उहाँहरूले हामीलाई एउटा गीतमा अगुवाई गर्नुहुनेछ। हामी प्रभु कहाँ नम्र भएर जाउँ। हामी सबैजना मिलेर गाउनेछौँ। म तपाईँलाई उहाँहरू आउँदै गर्दाखेरि यो प्रश्न पनि गर्न चाहन्छु, के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? के हामी परमेश्वरलाई साँच्चीकै प्रेम गर्छौँ? Do we love God? Do we love Jesus? येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। हामी यदि परमेश्वरलाई प्रेम गर्छौँ भनेर भन्छौँ भने हामी प्रत्येकले परमेश्वरको वचन पालन गर्नु अरू विकल्प छैन। There is no optional thing. There is no alternative for us. दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन। तपाईंहरूको प्रार्थना विषय छ भने हात उठाउनुहोस् ल, म आउँदैछु। हालेलुया। दिन त केही सक्छु आराधना, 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 आराधना येशू।
आराधना।
कसैको प्रार्थना विषय छ भने भन्नुहोस्, हात उठाउनुहोस्।
आराधना येशू। आराधना, आराधना, आराधना येशू।
आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्।
अब म गर्दछु
येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू। आराधना, आराधना, आराधना येशू।
हालेलुया। प्रभुलाई महिमा भएको होस्। मैले कसैको हात उठेको देखिनँ, सबैजना सन्चै हुनुहुँदो रहेछ। र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले सुनेर गर्ने विषयमा वचन सुन्दै गर्दाखेरि प्रभु, हामी यसघडी तपाईँको नजिक आउँदछौँ। हामी हिजोको दिनमा प्रभु सुनेर आफैलाई धोका दिने व्यक्तिहरू मात्र थियौँ भने प्रभु, हामी आज यस घडी तपाईँको वचनको आज्ञाकारी छोराछोरीहरू बन्न चाहन्छौँ। हामी प्रत्येकलाई हामी जे कुरो सुन्छौँ त्यो अनुरूप हामी जिउनेछौँ भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ।
Amen. Yes, Jesus.
तपाईँ परमेश्वरले हामी प्रत्येकको जीवनबाट सिद्धता खोज्नु भएको छैन। अनि त्यो सिद्धता खोज्नु भयो भने पनि हामी मानिस जो शरीरमा जिउँदछौँ त्यो असम्भव छ। तर तपाईँ परमेश्वरले एउटै कुरो खोज्दै हुनुहुन्छ, हामी प्रत्येकको जीवनबाट आजको वचन सुनेर त्यसको रेस्पोन्स खोज्दै हुनुहुन्छ। God, how we are responding to you. हामी कसरी तपाईँलाई तपाईँको वचन सुनेर प्रभु तपाईँलाई त्यसको जवाब दिँदैछौँ। हाम्रो जियाइले, हाम्रो व्यवहारले, हाम्रो बोलीले प्रभु, एउटा साधारण सानो प्लान्टलाई हेऱ्यौँ भने प्रभु, त्यसलाई हामी झ्यालको छेउमा राख्यौँ भने त्यो प्लान्टले लाइटलाई रेस्पोन्ड गर्दछ।
Yes, Jesus.
त्यो घाम जतातिर झुल्किन्छ, जतापट्टि त्यो झ्यालबाट त्यो उज्यालो आउँदैछ, त्यो प्लान्ट त्यतैतिर लहरिँदै जाँदछ। प्रभु, हामी त तपाईँले सृष्टि गर्नुभएको उत्तम सृष्टि हौँ। आज हामीले जे तपाईँको वचनबाट सुन्यौँ प्रभु, we wanna respond through our action, Lord.
Yes, Jesus.
हाम्रो कामद्वारा प्रभु तपाईँलाई त्यसको रेस्पोन्ड गर्न चाहन्छौँ।
Yes, Jesus, Lord.
धन्यवाद दिँदछु परमेश्वर पिता, धन्यवाद। हामी प्रत्येकलाई यो वचन सुन्नमा, बोल्नमा सहायता गर्नुभयो, धन्यवाद। सबै महिमा, आदर, इज्जत तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन।
Amen.
Worship team यतिकै बसिराख्नुहोस्। हामीसँग आज प्रभु भोज छ, हामी सिधै प्रभु भोजमा जानेछौँ। र म माफी चाहन्छु, विशेष गरी मैले यहाँ नयाँ अनुहार देखिरहेको छु, सायद हाम्रो बहिनीको श्रीमान हुनसक्छ। उहाँ पहिलोचोटि हामीसँग जोडिनु भएको छ। हामी एकदमै खुसी छौँ तपाईँलाई देखेर, तपाईँको उपस्थिति र हाम्रो यो सङ्गतिमा तपाईँको सहभागिताको लागि हामी सबै मण्डली परिवार मिलेर हामी उहाँलाई ठुलो ताली बजाएर स्वागत गर्नेछौँ। धन्यवाद भाइ अनि बहिनी, हामीलाई आजको सङ्गतिमा जोडिदिनु भएको लागि। प्रभुले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, हामी सिधै यसगरी प्रभु भोजतर्फ हामी जानेछौँ। म विशेष गरी डिकन बाबाहरूलाई अगाडि बोलाउन चाहन्छु। हामी उहाँहरूले यो प्रभु भोजलाई, यो कप्स एन्ड ब्रेडलाई चाहिँ डिस्ट्रिब्युट गर्दै गर्दाखेरि हामी एउटा भजन गाउनेछौँ। मन शुद्ध पार्नलाई येशू कहाँ गयो कि ख्रीष्टको रगतले शुद्ध भयो के? पुरा भरोसा येशूमा राख्छौ कि ख्रीष्टको रगतले शुद्ध भयो कि? तिमी शुद्ध भयो कि त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि?
साथ साथ हिँड्छौ के? उनको रगतले शुद्ध भयो के? येशूको आनन्द तिमीले पायौ के? ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध। सबैले एकसाथ गाउँ है, हृदयदेखि। भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। ख्रीष्ट आउँदा तिम्रो लुगा साफ होला के? ख्रीष्टको रगतले साफ र उज्जवल। तिमी स्वर्ग जानलाई तयार छौ के? ख्रीष्टको रगतले शुद्ध भएर। तिमी शुद्ध भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। पापको दाग लागेको वस्त्र फुकाइदेऊ, ख्रीष्टको रगतले शुद्ध हुन आ। पापी मन चोख्याउने धारा बग्दैछ, ख्रीष्टको रगतले शुद्ध होइजा। तिमी शुद्ध भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। प्रिय, यसगरी हामी प्रत्येक शरीरमा जिउँछौँ। हाम्रो बोलीले, हाम्रो व्यवहारले, हाम्रो हेराइले कतिचोटि हामी परमेश्वरको वचन विरुद्ध कामहरू गरिपठाउँछौँ। हाम्रो सोचाइले हामी यसगरी आफैलाई निहालौँ, जसरी वचनले भन्दछ, आफैलाई जाँचेर हामी यसगरी पश्चातापको प्रार्थना गर्नेछौँ। हामी सबैजनाले मुख खोलेर यसगरी आफैलाई निहालौँ अनि प्रभुसँग हामी प्रार्थना गरौँ, ताकि हामी उहाँको यो शरीर र रोटीको सहभागी बन्न सकौँ। दयालु परमेश्वर, हामी शरीरमा जिउँछौँ। हामी शरीरको अभिलाषाको कारणले गर्दाखेरि कतिचोटि प्रभु तपाईँलाई मन नपर्ने कामहरू गर्छौँ, मन नपर्ने कुरोहरू हेर्छौँ, मन नपर्ने कुरोहरू सोच्छौँ, मन नपर्ने कुरोहरू बोली पठाउँदछौँ। हामी आफैलाई यसरी निहाल्दछौँ। यसगरी प्रभु तपाईँको वेदी सामु हामी यसगरी हाम्रो जीवनमा हामीले कसैलाई प्रभु हाम्रो बोलीले चोट पुर्याएका छौँ, हाम्रो व्यवहारले चोट पुर्याएका छौँ भने तपाईँको अघि छौँ। हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस् प्रभु, ताकि हामी यो रोटी र रगतको सहभागी बन्दै गर्दाखेरि त्यो तपाईँबाटको आशिषलाई हाम्रो जीवनमा ल्याउन सकौँ अनि हाम्रो सम्बन्धलाई तपाईँसँग अझै प्रगाढ बनाउँदै लान सकौँ। धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ।
अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो, त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, "यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर।" प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर हाम्रो लागि मानिस भएर यस संसारमा आउनुभयो अनि हामी मर्नुपर्ने ठाउँमा तपाईँ मर्न तयार हुनुभयो। यशैयाले यसरी भन्दछ, तपाईँ हामीमाथि पर्ने दण्ड तपाईँको शरीरमा पर्यो। हाम्रो सबै पापहरू तपाईँ परमेश्वरले आफ्नो शरीरमा भोग्नुभयो, बोक्नुभयो प्रभु। त्यो शरीरलाई हाम्रो निम्ति धुजा धुजा गरेर तोड्नुभयो। यसगरी हामी तपाईँले त्यो मर्नुभएको मृत्युलाई सम्झना गर्दछौँ, जुन हामी शब्दमा जसरी सजिलोसँग भन्दछौँ, त्यो सयौँ गुणा दर्दनाक थियो, पीडादायी थियो, तर पनि तपाईँले हाम्रो पापको खातिर त्यो शरीर तोड्नुभयो। हामी यो रोटी तपाईँको शरीर सम्झेर लिँदै गर्दाखेरि प्रभु, हामी प्रत्येकलाई प्रभु तपाईँले रिस्टोर गर्नुहोस्, हाम्रो सम्बन्धहरूलाई रिस्टोर गर्नुहोस्, ताकि हामी तपाईँसँग सधैँभरि जिरहन सकौँ। धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। आउनुहोस्, हामी सबैले एकसाथ लिनेछौँ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रभु येशू, तपाईँलाई धन्यवाद यो कचौराको लागि। तपाईँले हाम्रो निम्ति बगाउनु भएको रगतको करार हो प्रभु, हामी यसलाई लिँदैछौँ। धन्यवाद प्रभु, तपाईँले आफ्नो शरीरमा एक थोपा पनि रगत नराखिकन तपाईँले शरीरबाट त्यो रगत बगाउनु भयो प्रभु, केवल हाम्रो पाप पखाल्नको लागि अनि हामीलाई पितासँग मिलाउनको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो रगतको लागि। आशिष गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस्, हामी एकसाथ लिनेछौँ। एफिसी 2:13, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आमेन, आमेन। हालेलुया। हुन्छ, आउनुहोस्, अब हामी क्लोजिङ प्रेयर गर्नेछौँ। म क्लोजिङ प्रेयर गर्छु र हाम्रो पास्टर अजयले बेनेडिक्सन प्रेयर गरिदिनुहुनेछ अनि हामी आजको सेवालाई समापन गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता, आजको सङ्गति तपाईँको उपस्थितिमा हामीले सम्पन्न गर्न सक्यौँ। तपाईँ हामीसँग सुरुदेखि यो घडीसम्म रहनुभयो प्रभु, तपाईँलाई धन्यवाद। भोलिदेखि हामी आफ्नो आफ्नो क्षेत्रमा हुनेछौँ, काममा हुनेछौँ। हामी घरबाट बाहिर निक्लिँदै गर्दाखेरि तपाईँ परमेश्वरको स्वर्गदूतको पहरा राखिदिनु भएको छ। हामीले कुदाउने गाडीमा तपाईँको सुरक्षा बोल्दछु। स्टियरिङ व्हिल, हरेक कुरोहरूमा तपाईँ परमेश्वरको रगत लाउँदछु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, सुरक्षा गर्नुहोस्। हाम्रो कामहरूमा, जसको कामको आवर्सहरू स्टेबल छैन प्रभु, त्यो कामहरूमा तपाईँले स्टेबल आवर्सहरू गराइदिनु भएको होस्। जो जति नानीहरू स्कुल जानेछन् प्रभु, तपाईँ परमेश्वरको सुरक्षा र रगत प्रत्येक नानीहरूमाथि लाउँदछु। उनीहरूले पढ्ने हरेक कुरोहरूमा तपाईँले ज्ञान र बुद्धि तपाईँले दिनुभएको होस् प्रभु। धन्यवाद दिँदछु। हाम्रो यो मण्डलीमा प्रभु जे कुरोको आवश्यकता छ प्रभु, तपाईँ सबैभन्दा बढ्ता गरेर जान्नुहुन्छ। हाम्रो लागि सेवा गर्ने ठाउँको खाँचो छ प्रभु। अनि जो भाइहरू केही ठाउँहरूमा, चर्चहरूमा भिजिट गरेर सोध्नको लागि जानुभएको छ प्रभु, हामी पोजिटिभ रेस्पोन्सहरू सुन्न सकौँ प्रभु। धन्यवाद दिँदछौँ। हाम्रो यो मण्डलीको भविष्यको परियोजनाहरू जे जति कुरोहरू छ सबै तपाईँमा राखेका छौँ। तपाईँ परमेश्वर हाम्रो प्रोभिजन हुनुहुन्छ।
तपाईँ हाम्रो प्रबन्धका परमेश्वर हुनुहुन्छ। तपाईँले नै सबै कुरोहरू प्रबन्ध गरिदिनुहुनेछ प्रभु। धन्यवाद दिँदछु। सबै महिमा, आदर, इज्जत तपाईँलाई दिँदै यो प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा। आमेन।
अब हाम्रो प्रभु येशू ख्रीष्टको प्रेम, परमेश्वर आत्माको सङ्गति अनि सहभागिता हाम्रो क्रसवे मण्डली परिवार साथसाथै विश्वव्यापी मण्डली परिवारमा सधैँभरि यसरी नै रहिरहेको होस्। आमेन।
आमेन। जय मसीह।